यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन। अनि हामीले धन्यवादको जीवन जिउनु एकदमै आवश्यक छ। परमेश्वरमा रहेर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, चाहे त्यो सङ्कष्टमा किन नहोस्, दुःखमा किन नहोस्, हामीले सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको त्यो कामको लागि हामीले धन्यवाद दिनुपर्छ। उहाँले हाम्रो जीवनमा धेरै असल कामहरू गर्नुभएको छ, उहाँले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुभएको छ। ती सबै कुराको लागि हामीले धन्यवाद दिनुपर्छ, हामी धन्यवादी हुनुपर्छ। अनि असल कामहरूको निम्ति मात्र नभइकन हामीले सङ्कष्टमा, हाम्रो दुःखमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि त्यसरी नै जब अयुबको जीवनमा चाहिँ त्यो सङ्कष्टहरू, त्यो कष्टहरू आउँदै गर्दा अनि अयुबको जीवनमा चाहिँ त्यो तहस नहसहरू हुँदै गर्दाखेरि चाहिँ अयुबले चाहिँ कहिले पनि परमेश्वरलाई धन्यवाद दिन छोड्नु भएन। परमेश्वरलाई चाहिँ अयुबले चाहिँ धन्यवाद दिनै रह्यो। त्यो कष्टमा पनि, त्यो दुःखमा, त्यो पीडामा पनि, उसको जीवन तहस नहस हुँदै गर्दाखेरि पनि अयुबले चाहिँ धन्यवाद दिइरहेको थियो, परमेश्वरलाई महिमा गर्दै थियो, परमेश्वरको प्रशंसा गर्दै थियो। अनि त्यसरी नै तपाईँ र म पनि धन्यवादको जीवन जिउनुपर्छ। हाम्रो सङ्कष्टमा, हाम्रो दुःखमा हामी परमेश्वरमा धन्यवाद हुनुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको त्यो असल कामहरूको निम्ति पनि हामी धन्यवादी हुनुपर्छ। अनि धेरैजसो व्यक्तिहरू, मानिसहरू परमेश्वरलाई धन्यवाद दिँदैन। अनि जब उनीहरूको जीवनमा चाहिँ असल कामहरू परमेश्वरले गरिदिनुहुन्छ, चङ्गाइको कुराहरू हुन्छ, छुटकाराको कुराहरू छ, अनि परमेश्वरले जब चङ्गाइ अनि छुटकारा चाहिँ मानिसको जीवनमा गर्दै गर्दाखेरि चाहिँ ती मानिसहरू चङ्गाइ त हुन्छन्, निको त हुन्छन्, उनीहरूले छुटकारा त पाउँछन्, उनीहरूको जीवन असल त हुन्छ, राम्रो त हुन्छ, तर उनीहरू धन्यवाद दिन फर्कँदैन, परमेश्वरलाई भुलिदिन्छन्। अनि जब हामीले लुकाको पुस्तकमा हामीले हेर्न सक्छौँ, त्यहाँ 10 कुष्ठरोगीहरूको विषयमा उल्लेख गरिएको छ। अनि त्यो 10 कुष्ठरोगीहरूमध्ये एकजना कुष्ठरोगी आएर चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ, परमेश्वरलाई चाहिँ अनि महिमा गरेको छ। अनि त्यसरी नै हामी तपाईँ र म चाहिँ धन्यवादी हुनुपर्छ। धन्यवादको जीवन चाहिँ तपाईँ र मैले जिउनुपर्छ। अनि हामी चाहिँ त्यो एकजना कुष्ठरोगी जसले धन्यवाद दिनलाई फर्क्यो, त्यो सामरी थियो, त्यस्तै नै तपाईँ र म हुनुपर्छ। धन्यवादको जीवन जिउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अवश्य नै ठुलो आशिष ल्याउनुहुनेछ।